श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 14 गते सोमबार, तदनुसार सेप्टेम्बर 30 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, शरद ऋतु, सूर्य र चन्द्रमानको आधारमा असोज कृष्ण पक्ष पितृपक्ष अन्तर्गतको आज त्रयोदशी तिथि। त्रयोदशी तिथि 33 घडी 18 पला मानका साथमा बेलुका 7 बजेर 16 मिनटसम्म रहनेछन्। चतुर्दशी तिथिको प्रारम्भ हुनेछ। आज श्राद्ध गर्नुहुने श्राद्धकर्ताहरूले त्रयोदशी तिथिको श्राद्धलाई गर्दै हुनुहुन्छ। मघा नक्षत्र बिहान 8 बजेर 3 मिनटसम्म 5 घडी 17 पला मानका साथमा रहेका छन्। तत्पश्चात पूर्व फाल्गुनी नक्षत्रको उदय हुनेछ। शुभ योग गण्डकरण, आनन्दादि योगमा ध्वांस योग रहेका छन्। आज दिनभर चन्द्रमा सिंह राशिमा गोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 56 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 49 मिनटमा हुनेछ र आजको दिनमान रहेको छ 29 घडी 42 पला। तिथिको आधारमा हेर्ने हो भने आज योगिनी दक्षिण दिशामा रहेका छन्। त्यसै गरेर काल वायव्य दिशामा र पास आग्नेय दिशामा रहनेछन्। चन्द्रमा पूर्व दिशामा हुनुहुन्छ। आज गतेको आधारमा हेर्ने हो भने 14 गते कुनै पनि प्रकारका बाण नभए तापनि सूर्यको गतांशलाई आधार मानेर हेर्ने हो भने 13 अंशमा सञ्चालित भइरहेका कारणले, गोचरित भइरहेका कारणले आज नृपबाण यानि राजबाण परेको छ। आज जन्मने नानीहरूको प्रथम नामाक्षरको विषयमा कुरा गर्ने हो भने बिहान 8 बजेर 3 मिनटसम्म जन्मिने नानीहरूको नाम मेबाट उत्पत्ति हुनेछ अथवा उठ्नेछ। तत्पश्चात 8:04 देखि पछाडि जन्मिने नानीहरूको नाम मो टा टी टू पूर्व फाल्गुनी नक्षत्रलाई लिएर जन्मलाई धारण गर्नेछन्। अब लागौँ आजका दिनभरि चल्ने शुभ तथा अशुभ बार बेलाहरूतर्फ। आज बिहान 5 बजेर 56 मिनटमा सूर्योदय भए पश्चात 7 बजेर 24 मिनटसम्म अमृत बेला रहेको छ। कुनै पनि शुभ कार्यका लागि यो अमृत बेला अत्यन्त उत्तम मानिन्छ। 7:25 देखि 8:52 सम्म कालबेला राहुकाल समय रहेको छ। 8:53 देखि 10:20 बजेसम्म शुभ बेला, 10:21 बजेदेखि 11:48 बजेसम्म रोग बेला, त्यसै गरेर 11:49 देखि 1 बजेर 16 मिनटसम्म उद्वेग बेला, 1 बजेर 17 मिनटदेखि 2 बजेर 44 मिनटसम्म चर बेला, 2 बजेर 45 मिनटदेखि 4 बजेर 12 मिनटसम्म लाभ बेला, 4 बजेर 13 मिनट पछाडिदेखि 5 बजेर 49 मिनटसम्म अमृत बेला रहेको छ। यस्ता प्रकारले आज दिनभरि आउने समय चक्र अन्तर्गत अमृत काल शुभ, रोग, उद्वेग, चर, लाभ र अमृत बेला प्राप्त हुनेछ। हजुरले अमृत बेला, शुभ बेला, लाभ बेलालाई ग्रहण गरेर शुभ कार्यको सुरुवात गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। आजको राशिफलले हजुरका निम्ति के कस्तो प्रकारका फलहरू लिएर आएका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन अत्यन्त राम्रो रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ। मिठो बोलीको प्रभावले कार्य सम्पादनमा सहजता मिल्नेछ। पारिवारिक जीवन सुमधुर बन्नेछ। पढाइ लेखाइमा खर्च गरे अनुसार प्रतिफल भने आउन सक्ने छैन मेष राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति आजको दिनमा। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मनमा गहिरा प्रकारका पुराना कुराहरूका शङ्काले सताइराख्नेछ। प्रेम सम्बन्धमा दुखित पर्नुपर्नेछ। आफन्तजन, इष्टमित्र, साथीभाइहरूले आफ्नै निम्ति कुभलो चिताइदिँदा मनमा अनेक प्रकारका पीडाहरू बन्नेछन्। कार्यक्षेत्रमा अपमानित बन्नुपर्ने योग रहेका कारणले संयमित भएर अगाडि बढ्नुहोला वृष राशि रहनुहुने व्यक्तित्वहरू। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। जोस, जाँगर, हिम्मत बढ्नेछन्। रमाइलो र टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। परोपकारको कार्यमा, सेवाका भावमा र धार्मिक क्षेत्रहरूमा धनराशि खर्च हुनेछ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। आय आर्जनका बाटाहरू खुल्नेछन्। आफ्नो शक्तिभन्दा बाहिरका काममा मन जान सक्छ, आँट आउन सक्छ, तर हजुरले अत्यन्त सोचेर मात्रै ती कार्यहरूलाई सुरुवात गर्नुहोला। साथीभाइको राम्रो साथ मिल्नेछ। विवाद मुद्दा मामिलामा चाहिँ हजुरले हार बिहोर्नु पर्ने भएका कारणले झैझगडा हुन लागेछ, वादविवाद हुन लागेछ भने अथवा मुद्दा मामिलाको विषय अगाडि आयो हजुरका भने हजुर पछाडि सर्नुपर्ने देखिन्छ कर्कट राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मान मिल्नेछ। वैदेशिक यात्रा अथवा वैदेशिक क्षेत्रबाट प्राप्त भएको धन सम्पत्तिलाई प्रयोग गर्नुपर्नेछ आजको दिनमा। सहकार्य गरेर गरेका कार्यहरू यानि पार्टनरसिपमा गरेका कार्यहरू लाभदायक रहनेछन्। आफूले अरूलाई सहयोग गर्दै गर्दै आफ्ना पनि इच्छा कामनाहरू परिपूर्ण गरेर मनलाई प्रसन्न बनाउने समय छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूको। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको समय सामान्य रहेको छ। सञ्चित सम्पत्ति नसोचेको कर्ममा खर्च हुनेछन्। मुखले ठिक्क पारेर व्यवहारले दिक्क लगाउनेहरूको कमी हुने छैन आजको दिनमा भने सवारी साधनमा पनि सचेतता अपनाउनुहोला। आफूले राम्रोसँग सञ्चालन गरे तापनि अर्कैले आएर दुर्घटना आदि गराइदिने योग बनेका छ। त्यसकारणले कन्या राशि रहने व्यक्तित्वहरूले आज आफ्नो गाडी वाहन साधनहरू सकभर अरूलाई नदिनु नै अत्यन्त उपयुक्त हुन्छ भने आफू पनि सवारी साधनलाई चलाउँदाखेरि ध्यानपूर्वक अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा यस्ता प्रकारले दिनलाई व्यतीत गर्नुहोला कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहेका व्यक्तित्वहरूको समय राम्रो रहेको छ। रमाइलो मनोरञ्जनका साथमा दिन व्यतीत हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ भने आरिस गर्नेहरू आफै पराजित भएर जानेछन्। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्, प्रशस्त रहनेछन् भने आजको दिनमा यहाँले अत्यन्त आनन्दका साथमा व्यतीत गर्न सक्नुहुनेछ तुला राशि रहनुहुने व्यक्तित्वहरू। वृश्चिक राशि। वृश्चिक राशि रहने व्यक्तित्वहरूको समय राम्रै रहेको छ। मन स्थिर रहनेछ। प्रेम सम्बन्ध, साथीभाइ तथा इष्टमित्रबाट धोका पाइने योग बनेको छ। पारिवारिक मेलमिलाप रहला। श्रीमान श्रीमतीबीच अत्यन्त सुमधुर सम्बन्ध रहनेछ। आय आर्जनका बाटाहरू खुल्नेछन्। त्यसै गरेर पानी सम्बन्धी गरेका लगानीहरू यहाँलाई शुभ लाभदायक रहनेछन् वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन भाग्योदयले परिपूर्ण भएको छ। बोलीको प्रभाव पर्नेछ। महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्, जसका कारण मन प्रसन्न रहला। सबैतिरबाट वाहवाहीलाई प्राप्त गर्न सक्नुहुनेछ धनु राशि रहने व्यक्तित्वहरूले।
मकर राशि। मकर राशि रहने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आत्मबल घट्नेछ। मुखले चाहिँ ठिक्क पार्ने तर सहयोग भने गर्दै नगर्ने साथीभाइहरूले दिक्क लगाउनेछन्। लटरी चिट्ठाहरू पर्ने छैनन्। विवादित मुद्दा मामिलाहरू रहेका छन् भने हजुर टाढै बस्नुपर्ने देखिन्छ। आजको दिनमा झुटा आरोपहरू लाग्न सक्ने, नगरेका कामको अब्जस आफूलाई आउन सक्ने पनि रहन्छ मकर राशि रहने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। मान सम्मान प्राप्त हुनेछन्। आम्दानी बढ्नेछ। मनमा प्रसन्नता छाउला। विचार नगरिकन बोलेर आफूलाई लज्जित बनाउने कर्म चाहिँ नगर्नुहोला। बोल्दाखेरि अत्यन्त संयमताका साथमा बोल्नुभयो भने आजको दिन निकै राम्रो रहेको छ कुम्भ राशि रहने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुभएका व्यक्तित्वहरूको निम्ति समय सामान्य रहेको छ। चोटपटक र सवारी दुर्घटनाको योग बनेको छ। सजग भएर अगाडि बढ्नुहोला। आफन्तजनहरूले र अत्यन्त विश्वास गरेका विश्वासपात्रहरूले धोका दिनाले मनमा ठूलो पीडा र दुःख प्राप्त हुनेछ। त्यसकारणले आफूले आशा परम दुःखम नैराश्यम परम सुखम भन्ने नियमलाई अनुसरण गरेर अर्काको आश गर्नु, अर्काको भर पर्नु भन्दा पनि आफ्नै आशमा आफ्नै भरमा अगाडि बढ्छु भन्ने प्रकारको दिन आज रहेको छ मीन राशि रहने व्यक्तित्वहरूका निम्ति। आदरणीय दर्शक महानुभावहरू, हवस् त यिनै दिव्य राशिफल विशेष कार्यक्रमहरूका साथमा आजको बसाइबाट बिदा हुने समय भइसकेको छ। यहाँहरूलाई मैले बनाएका यी भिडियोहरू, क्लिपहरू र यस च्यानलबाट प्रसारित गरिएका समस्त सामग्रीहरू के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा गएर आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य अवश्य जनाइदिनुहोला। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया सब्सक्राइब गरेर लाइक, सेयर र सब्सक्राइब गरेर मनोबललाई साथमा हौसलालाई पनि बढाइदिनुहोला र हजुरको सानो सहयोगले अत्यन्त ठुलो हौसला र यस्तै प्रकारका भिडियो हजुरहरूलाई दैनिक रूपमा प्राप्त हुनेछन् भन्ने कामनाका साथमा सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो बाढीको वितण्डाबाट भर्खर भर्खर अगाडि बढेको हाम्रो देश नेपाल सबैजनालाई भगवान पशुपतिनाथले, पाथिभरा माताले रक्षा गर्नुहोस्। धनजनको ठुलो क्षति भएको छ, शरीरहरू अङ्गभङ्ग भएका छन्, आफन्तजनहरू बिछोडिएका छन्, आफूले गरी खाने अत्यन्त खेतीयोग्य जमिनहरू बगाएका छन्, बास बस्ने टहरो भत्काएको छ, घरहरू बगाइदिएको छ भने आगामी दिनमा हामी त्यस्ता प्रकारका ती ठुला दुःखहरूलाई बिहोर्नु नपरोस् भन्ने कामना भगवान पशुपतिनाथसँग गर्दै गर्दै आजका कार्यक्रमहरूलाई भगवानको चरणमा विश्राम गर्छु। राशिफलले जे जस्तो भने पनि हजुरहरूले मुखमा राम्रो हातमा कामलाई नछोडिकन अगाडि बढ्नुहोला। राशिफलले नराम्रो भनेको छ भनेर मनलाई हतोत्साहित बनाएर अत्यन्त मनोबल नघटाउनुहोला। राशिफलले राम्रो भनेको छ भनेर अत्यन्त उन्मादित भएर पनि कर्म नगर्नुहोला। संयमित भएर गरेका कर्महरूमा अवश्य अवश्य भगवानले हामीलाई कृपा र कल्याण गर्नुहुनेछ। त्यसकारणले सुखमा नमात्तिकन अनि दुःखमा नआत्तिकन अगाडि बढ्न सक्ने बानीको विकास गरौँ भन्ने कामनाका साथमा बाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि शरणम, ओम नमः शिवाय।